ओके, हेलो हेलो, welcome छ मेरो भिडियोमा साथीहरू है। आज चाहिँ म यहाँ घिउ खाँदैछु। अब अघि भिडियो बनाउनु बिर्सेछु होइन, घिउ खार्ने बेलामा देखाउनु बिर्सेछु तपाईँहरूले होइन। 1 केजी घिउ, यो चाहिँ एकदम नौनी घिउ ल्याएको थिएँ होइन। अनि यो घिउ चाहिँ मैले खारेर अनि खारिसकेपछि होइन, अनि यसैले लगाउने ठेकुवा बिस्कुटमा होइन। अनि बिस्कुट आज चाहिँ म ठेकुवा बिस्कुट बनाउनेवाला छु साथीहरू है। त्यही भएर म यो घिउ खार्दैछु। पहिले चाहिँ घिउ खारिसक्छ, अनि त्यसपछि अलिकति छेलिन्छ, तातो त मुछ्नु पनि सकिँदैन होइन। त्यसपछि ठेकुवा बनाउनेवाला छु, त्यही भएर अनि हेर्दै गर्नुहोला होइन। हेर्नुहोस् त साथीहरू, कस्तो दामी देखिरहेछ है। अब यो घिउ खारिन्छ है, अनि त्यसपछि चाहिँ मैले ठेकुवा बनाउने हो यो घिउ हालेर, किनभने यो घिउ चाहिँ एकदम पूर्वको पहाडी भेगतिरबाट आएको घिउ हो, एकदम राम्रो हुन्छ कि। शुद्ध घाँस त्यहाँको गाई भैँसीहरूले त घाँस खानु पाउँछ नि त होइन, हरियो परियो हुन्छ, जङ्गल हुन्छ, अब घाँस पुग्छ, प्रशस्त हुन्छ, त्यही भएर होइन। अनि त्यही भएर मैले यही घिउबाट चाहिँ आज ठेकुवा बनाउनेवाला छु साथीहरू है। हेर्दै गर्नुहोला भिडियो, प्लिज सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला है। साथीहरू हेर्नुहोस् न, यो के हो थाहा छ तपाईँलाई? यो सक्खर हो, सक्खर। यस्तो राम्रो सक्खर ल्याएको छु मैले। यो नि अर्ग्यानिक तरिकाले बनाएको अरे कि है। त्यो यतिकै अब मार्केटमा हुन्छ नि, त्यो डल्ला डल्ला होइन, यतिकै छरपष्ट बनाइरहेको हुन्छ, अनि त्यो झिँगा सिँगा भन्किए जस्तो गरिरहेको हुन्छ नि त, तातो हुन्छ नि, त्यस्तो होइन। मैले चाहिँ यो चाहिँ प्याकेजिङ अनि किरानामा होइन राम्रो क्वालिटीको भन्यो, अनि त्यही भएर मैले लिएर आएको। यो नि एकदम राम्रो छ अरे कि, हाई के भन्छ, शुद्ध तरिकाले बनाएको सक्खर अरे क्या यो। अनि फ्याक्ट्रीबाटै होइन यस्तो डिजाइन चाहिँ यो बनाएको रहेछ होइन। अब यसलाई चाहिँ होइन मैले यसरी भाँडामा हालेर होइन, किनभने आज अलिक धेरै बनाउनेवाला छु नि त, अस्ति पनि पुगेन होइन, त्यही भएर म धेरै भने यस्तो पनि गरेपछि म यसमा तातो पानी हालेर म पगाल्नेवाला छु कि। यतिकै त होइन फुटाउनु पनि नफुटेर है, कस्तो अब साह्रो हुन्छ होइन, नफुटेपछि यसले तातो पानी भिजाउने एकछिन, अनि भिजिसकेपछि चाहिँ मुछ्ने हो क्या। यसरी तातो पानी लगाएर होइन एकछिन राख्ने, अनि टक्कसँग पग्लिन्छ। अब यति लगाएपछि होइन अब एकछिन पग्लिन्छ, अनि पग्लिएपछि चाहिँ आँटा मुछ्ने यसले कि। यतिकै त अब पग्लिँदैन है तातो पानी बिना त, कहिले हो कहिले हो, त्यही भएर तातो पानी लगाएर छिटो पग्लिन्छ होला भनेर। साथीहरू अब चाहिँ होइन मैले अघि नै घिउ खारेको है, ए यस्तो भयो, मैले अर्को भाँडामा खन्याएको यो चाहिँ कराईले मैले पर फालिसकेँ, धुन राखिसकेँ। अनि मैले नरिवललाई होइन सानो सानो कोरेसोमा पनि कोरिसकेँ। आज चाहिँ मैले यत्तिकै क्यामेरा पछाडि कोरेको, किनभने यो कोर्दा यत्रो टाइम लाग्छ होइन। यस्तो यो सुकेको नरिवल त कस्तो गाह्रो हुँदो रहेछ किन, अझै कोरेसोमा कोर्नुलाई है। त्यही भएर मैले कोरेसो अलरेडी कोरेसोमा कोरिसकेँ होइन। त्यसपछि यो सक्खर पनि पग्लियो यतिको होइन, यतिको पग्लिरहेछ है। अब चाहिँ चट्टैसँगले स्टार्ट गर्ने हो होइन। चाहिँ म ठेकुवा बिस्कुट बनाउन आँटेँ क्या साथीहरू। कैँची खोइ कैँची खोइ कैँची खोइ। यो चाहिँ सुजी हो है, सुजी हो होइन। ठेकुवा बिस्कुटमा यो सुजी हाल्नुपर्छ है। अब ठेकुवा मात्रै भन्दो रहेछ, मैले चाहिँ ठेकुवा बिस्कुट ठेकुवा बिस्कुट भन्ने बिस्कुटै जोडिदिएको छु होइन साथीहरू। अब यसले म नापेर होइन, नापेर लगाउँछु, किनभने जोख्नको लागि मसँग केजी छैन कि, त्यही भएर होइन नापेर मात्रै म काम गर्छु। यति लगाएँ होइन। आज मैले धेरै बनाउनु, त्यही भएर ठुलो भाँडा लिएर बसेको के। यो हुन त 1 किलो चाहिँ 1 किलो नै हो होइन, तर अब यो आँटाको चाहिँ यो उयो भएन नि त, कति हुन्छ भनेर यो 3-4 किलो कति छ अनि कति हाल्ने जोख मिल्दैन, त्यही भएर अन्दाज थाहा हुँदैन मलाई, त्यही भएर म त यसरी नापेर गर्ने हो। ओहो my God, जानु पर्ने थियो कि यार, आधी आधी बिर्सेछु। यसले पनि अलिक चालौँ न त होइन, लगाइसकेपछि निकालेर पनि चालौँ न त, के भएको छ र है, केही छ कि होइन।
केही नै रहेनछ। 1 किलो त होला नि यो, आधी आधी किलोको गरेर। इसका 400 ग्राम रहेछ, कहाँ 1 किलो हुनु नि, एउटा प्याकेट 400 ग्राम रहेछ। एउटा प्याकेट म त आधी किलो होला भन्दै थिएँ, होइन रहेछ। ल अब मैले यो दुईवटा हातले लगाइसकेपछि होइन यस्तो गरेर गर्छु है। यो चाहिँ आँटा है साथीहरू, आँटा हो यो चाहिँ होइन, आँटा पनि चाल्नुपर्छ। नयाँ पनि पुरानो भयो भने के थाहा होइन, छोक्रा छोक्री अलिअलि सानो सानो अल्झेको हुन्छ नि, तिनीहरू सबै निकालेर फाल्नुपर्छ क्या। ए सानो एउटा के हो रह्यो नि होइन, हो त्यसो कि। यस्तो गरेर ट्याक्कै होइन। अब यति लाउँछु, यो 5 बाटी हुन्छ यसो गर्दा होइन। खासै केही त छैन, त्यही पनि। ल 5 भयो। अब यहाँ के हाल्ने भने होइन, यो ज्वानो हो साथीहरू, ज्वानो यो अलिकति हालिदिनु पर्यो यसलाई चाहिँ है, यस्तो गरेर हाल्ने। हिन्दीमा चाहिँ अजवाइन भन्छ होइन, नेपालीमा ज्वानो भन्छ है। अब यसलाई चाहिँ के भन्छ भने यो चाहिँ यो हरियो सोप होला हौ, इङ्ग्लिसमा चाहिँ आएन है साथीहरू, यति हालिदिन्छु ल। कसमले होइन। अनि यो चाहिँ नरिवल, नरिवल अघि कोरेसोमा कोरेको नरिवल है। अब यसपछि चट्टै यो सक्खर, सानो सानो पिस रहेको रहेछ, के गर्नु गर्नु भएन त, कति धेरै घोलेको मैले अघि। फेरि हाल्यो भने त्यो चोक्टा चोक्टा रहन्छ होला। चाहिँ कति चाम्रो हौ, क्या गरी बिछे, यसलाई पनि छान्ने कि के गर्ने हो? छान्नु पर्ला हौ साथीहरू पनि होइन, यस्तो गर्नु पर्ला। बरु अहिले एकछिनमा फेरि पानी थपेर होइन पगाल्नु राख्ने। अब घिउ चाहिँ टक्कसँगले यसले भरेर हाल्ने हो। 1 2 3 4 5, योभन्दा धेरै हाल्नु हुँदैन। मजाले मिसाउनु पर्छ यिनीहरूलाई, यसरी मिसाउनु पर्छ, एकअर्कामा मजाले घोलिन दिनुपर्छ। र साथीहरू भिडियो चाहिँ हेर्दै गर्नु होला, यसो हेरेर हेरिसकेपछि लाइक गर्नु होला। ओके ल हेर्नु साथीहरू, मैले सबै अघि हालेको थिएँ इन्ग्रिडियन्ट्सहरू होइन, हालिसकेपछि मिक्स गरेपछि चाहिँ होइन यतिको सब राम्ररी मिक्स भएको छ अहिले चाहिँ है, मजाले मिक्स भइसक्यो। अब यतिको मिक्स भइसकेपछि एकदम मार्नुपर्छ के, घोल्नुपर्छ होइन, सबै मजाले मिक्स भइसकेपछि अब चाहिँ पानी हालेर यस्तो अब यस्तो गर्दा हो, यस्तो यस्तो डल्लो भएपछि चाहिँ ल यो मिक्स भएछ भनेर बुझ्नुपर्ने अरे क्या है। हरे क्या मैले पनि देखेको होइन, त्यो त भन्नु पऱ्यो नि होइन। अनि त्यसपछि अनि अब यसमा चाहिँ पानी हालेर होइन अलिक मजाले अलिक गिलो, हल्का गिलो बनाउनु पर्छ है साथीहरू। अहिले चाहिँ यतिको भएको छ है। अघि त पुरा फुको थियो नि त होइन, घिउ कतातिर थियो, सक्खर कता थियो, त्यो ज्वानो कतातिर थियो होइन। अब हेर्नुहोस्, यस्तो डल्लो पार्दा त हुन्छ नि त है। हेर्नु त है, हो। अब तर अलिकति पानी हाल्नुपर्छ। ओके ल, मरेर मरेर मुछेको मैले है। यत्रो डल्लो बनाउन सकिएँ है। 1 घन्टा लाग्यो, त्योभन्दा पनि धेरै लाग्यो होला नि, यस्तो गाह्रो भयो होइन। बल्ल बल्ल यत्रो मुछेँ होइन। अब यसलाई चाहिँ होइन सफा झोलामा होइन, यस्तो पोलिथिनको सफा झोलामा म एकछिन राख्नेवाला छु यसलाई है। यस्तो गरेर अनि यसलाई एकछिन राख्छु होइन, पोको पारेर राख्ने हो। यसपछि अब 2-4 मिनट, 5-7 मिनटपछि पकाउने स्टार्ट गर्ने हो, हेर्दै गर्नुहोला। अहिले चाहिँ म गलेँ, एकछिन रेस्ट गर्छु। यो भिजुन्जेल 10 मिनट रेस्ट गर्छु, किनभने कति धेरै गाह्रो काम छ यो। यस्तो मुछ्नुपर्छ, यस्तो मुछ्नुपर्छ, यस्तो मुछ्नुपर्छ, यस्तो मुछ्नुपर्छ। ए हात गलिसक्यो, बडी गलिसक्यो। कराईमा तेल तताउने छु। आज चाहिँ म एकदम धेरै धेरै पकाउँछु, त्यही भएर ठुलो भाँडामा पकाउनेवाला छु। अरू बेला चाहिँ म सानो भाँडामा पकाउँथेँ होइन, आज चाहिँ म एकैचोटि अलिक धेरै धेरै पकाउँछु होइन, किनभने सानो आँच पार्नुपर्छ होइन, टाइम लाग्छ नि त, त्यही भएको कारणले लेट हुन्छ। अनि लेट भयो ढिलो हुन्छ मतलब पाक्नु, त्यही भएर म सानो आँच पारेर अनि धेरै धेरै पकाउने सोच्दैछु क्या साथीहरू। अब यता चाहिँ साथीहरू यो डोलाई होइन यस्तो सानो निकाल्ने, यत्रो यत्रो निकाल्ने होइन, अनि पेल्ने होइन। पेलिसकेपछि पनि अब पेलेपछि यसलाई के गर्ने भने पेल्ने यसरी एकदम धेरै मोटो पनि नबनाउने होइन, ठिक्कको बनाउने। यस्तो साइजमा काट्ने हो। अनि यसमा बुट्टा राखे पनि हुन्छ, नराखे पनि हुन्छ। अब हेर्नुहोस् है, एक साइडमा यस्तो पाएको नि, ला अर्को साइड लाउनु बिर्सेँ, दुई साइड लाउँदा राम्रो हुन्छ। लाउन राख्ने अनि तेल तातेपछि चाहिँ एकैचोटि लगाएर फुराउने हो, फुराउने होइन पकाउने हो, सानो आँच पारेर। ढिलो हुन्छ नि त होइन, त्यही भएर अलिक धेरै धेरै पकाउनु है। यस्तो भयो हेर्नुहोस् त साथीहरू। अर्कोचोटि चाहिँ म दुईतिर लाउँछु। यो तिल भन्छ, तिल भन्छ, मलाई तिल भन्नै नआएको क्या, यो क्यामेरा स्ट्यान्ड भएर नभएको कारणले होइन। अब कि त आफैले समातेर खिच्नु पर्यो, आफूले समात्नुको लागि काम गर्ने हो कि होइन, क्यामेरा समात्ने हुन्छ। त्यही भएर यहाँ एक ठाउँ राखेको, कता देखिन्छ कता देखिँदैन होइन। कुनै कुनै चाहिँ चन्द्रमा जस्तै आदि भएछ होइन। अब यस्तो गरेपछि है यो तेलमा छरिन्छ क्या, यो के भन्छ तिल चाहिँ। यस्तो उठाएपछि चाहिँ लगेर टक्कसँगले तेल तातिसकेको छ होइन। यतिकै तातोमा हाल्नुपर्छ, धेरै तात्यो भने त रातो भइजान्छ छिनमै, अनि भित्र पाकेको हुँदैन क्या साथीहरू। त्यही भएर यत्तिकैमा सानो आँच पारेर होइन यसरी नै हाल्ने हो। साथीहरू आज चाहिँ मैले होइन यति धेरै बनाएँ होइन, अरू बेला यति यति भन्थ्यो है, आज चाहिँ मैले एकैचोटि धेरै बनाइदिएँ। ल साथीहरू आजको भिडियो चाहिँ the end हो होइन, अर्को भिडियोमा भेटौँला, बाई बाई।